झुट यस कारणले बिक्छ कि सबैसँग सत्यलाई किन्ने हैसियत हुँदैन। नमस्कार दर्शकवृन्द, म बोल्दैछु महेश बोरा। आज पनि मैले यहाँहरू समक्ष प्रेरणादायक जीवनोपयोगी प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। आशा छ यो प्रसङ्गले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। म आजको प्रसङ्गबाट सुरु गर्छु। चाहिनेभन्दा अधिक दया। धेरै वर्ष पहिले एक व्यक्ति सडक पेटीमा सधैँ भिख माग्न बसिरहेका हुन्थे। उनको गरिबी देखेर सबैलाई दया लाग्थ्यो। एक दिनको कुरा हो, बलराम त्यही बाटो अफिसबाट घर जाँदै थिए। त्यो दिन खोइ के भएछ कुन्नी, उनी भिखारीलाई देखेर टक्क अडिए र उनले मनमा नै सोच्छन्, सधैँ म यो बाटो हिँड्छु तर कहिल्यै मैले यसलाई सहयोग गरेको छैन। जे पऱ्यो पऱ्यो, आज त तलब बुझेको दिन पनि छ, यसलाई 15,000 मध्येबाट 1,000 रुपियाँ दिनु पर्यो। आखिर मलाई 14,000ले परिवार पाल्न पुगेकै छ। यति सोचेर बलरामले 1,000 रुपियाँको नोट निकालेर उक्त भिखारीलाई दिन्छन्। उनको 1,000 सहयोग पाएर भिखारी बहुतै हर्षित हुन्छ, एकदमै खुसी हुन्छ। अब उसले जहाँ देखे पनि बलरामलाई चिन्न थाल्यो। अर्को महिना पनि जब तलब बुझ्ने दिन आयो, किन किन बलरामको मन पग्लियो। उनले त्यो माग्नेलाई यसपटक पनि 15,000बाट 1,000 निकालेर सहयोग गर्छन्। त्यसपछि त यस्तो भयो कि हरेक पटक तलब बुझ्न साथ उनले त्यो भिखारीलाई 1,000 जहिले पनि छुट्याएर राख्ने गरे। यसरी नै धेरै महिना बितिसकेको थियो। हरेक पटक बलरामबाट महिनाको अन्तिम दिन त्यस माग्नेले 1,000 रुपियाँ पाउने गर्थ्यो। एक महिना अलि अनौठो भयो। महिनाको अन्तिम दिन त्यस माग्नेले बलराम त्यो बाटो हिँडेको देखेन। उसले सोच्यो, सायद यो महिना छिटो तलब आएन होला, या त उनको अन्तै सरुवा भयो कि। भोलिपल्ट पनि बाटो हेऱ्यो, अह, बलरामलाई कतै देखेन। एक हप्ता कुर्दा पनि त्यस माग्नेले उनलाई देखेन। यसरी बाटो हेर्न थालेको दशौँ दिन जब उसले बलरामले देख्यो, उनी आफ्नो अफिसमा हतार हतार गरेर दौडिरहेका देखे। त्यो माग्नेले उसलाई बाटोमा रोक्दै सोध्यो, यो महिना त तपाईँ मलाई सहयोग गर्न आउनु भएन, किन? बलरामले भन्छन्, हेर न भाइ, मेरो श्रीमती गम्भीर रोग लागेर मैले उनलाई अस्पताल लगेको थिएँ। यो महिना त उनलाई उपचार गर्दा गर्दै पुरै 15,000 तलब सकियो। यति कुरा बलरामको मुखबाट सुन्दा नसुन्दै त्यो माग्नेले आफ्नो मुख बिगार्दै भन्छ, त्यसो नभन्नुहोस् सर, श्रीमती बिरामी भइन् भन्दैमा मेरो भागको पैसा पनि त्यसरी खान पाइन्छ र भने। बलराम वाक्क हुन्छ र बल्ल आज उनलाई आफ्नो कति कृतज्ञ व्यक्तिलाई सहयोग गरेको रहेछ भन्ने आभास हुन्छ। त्यसैले भनिन्छ, कहिले पनि मान्छेलाई माछा मारेर नदिनुहोस्, सक्नुहुन्छ माछा मार्न सिकाउनुहोस्। साथै कसैले पनि चाहिनेभन्दा अधिक दया नगर्नुहोस् र अधिक दया पनि कसैले नदेखाउनुहोस्। हस्, धन्यवाद।